नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 5 सोल्भ गर्नेछौँ। योभन्दा पहिलाको सबै मैले सोल्भ गरेर हालिसकेको छु। यदि त्यो हेर्नु भएको छैन भने एकचोटि तपाईहरु हेर्न सक्नुहुन्छ। ल, अब हामीहरू क्वेसन नम्बर स्टार्ट गर्छौँ है। 5मा के भन्छ, सिम्प्लिफाई गर्न भनेको छ, हो कि हैन? ल, यसको केही बेसिक रुल्सहरू जुन हुन्छ त्यो तपाईहरुलाई मैले सम्झाइसकेको छु फर्स्ट भिडियोमा बोर्डमा बनाएर, हैन? यदि त्यो तपाईहरु हेर्नु भएको छैन भने त्यो एकचोटि गएर हेर्नु होला। त्यो हेरिसकेपछि यसको रुल्सहरू जब क्लियर भइहाल्छ भने बुझ्नमा झनै तपाईहरुलाई सजिलो हुन्छ है। त्यही भएर अरू केही पनि होइन। ल, अब हामी स्टार्ट गर्छौँ। सबभन्दा पहिला त क्वेसन लेख्ने अनि त्यसको सोलुसन गरेर फेरि क्वेसनलाई के गर्नु होला, सार्नु होला, हैन? X A B minus C into x को पावर बी अनि whole power C minus A into x को power C A minus B। यहाँसम्म ठिक छ। अब हामीलाई एउटा कुरा के थाहा छ साथीहरू, ए को पावर यदि बी र होल पावर सी छ भने ए को पावर बी र सी लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, हो कि न? जुन मैले यहाँ सम्झाएँ फेरिदेखि हेर्नु होला। यदि ए को पावर बी र सी छ, ए को पावर बी अनि होल पावर सी छ भने यो पावर जुन छ मल्टिप्लाई हुन्छ। त त्यही भएर हामीले यहाँ के गर्छौँ, मल्टिप्लाई गर्छौँ। अब यहाँ दुईवटा टर्म्स छ भने सी र डी, त हामी सी र डीलाई मल्टिप्लाई गर्छौँ। त यो यसलाई ब्राकेटमा राख्नु पर्यो, दुईवटा टर्म्स छ त्यही भएर। त्यहाँ हामी के गर्छौँ, x A multiply B minus C, ठिक छ, इन्टु यक्स। अब यहाँ मल्टिप्लाई लेख्दा नलेख्दा केही फरक पर्दैन, ब्राकेट भएपछि मल्टिप्लाई आफै यो हो, ए माइनस बी। अब यति बुझिसकेपछि अब नेक्स्टमा अब हामीले के गर्छौँ, अर्को रुल्समा हामीले के पढेको छौँ साथीहरू, यदि ए को पावर बी इन्टु ए को पावर सी यानि कि बेस जब सेम छ भने पावरलाई के गर्छौँ, बी प्लस सी यानि कि पावर एड हुन्छ। हेर्नुहोस् त, अनि त्योभन्दा पनि पहिला एउटा कुरा के गरौँ, यसलाई हामीले मल्टिप्लाई गरिलौँ। यो जुन छ नि यो पावर मल्टिप्लाई गर्नु पर्यो। यो पहिला हामीले पावरलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ। A multiply B AB माइनसको minus ए अनि सी एसी मल्टिप्लाई अनि बिसी अनि minus B multiply A AB, हो कि होइन? एस एबी सरी ए अनि सी एसी माइनस बिसी। अब यो कुरालाई हामी यहाँ एप्लाई गर्छौँ, यो जुन बतायो तपाईँहरूलाई त्यो यो सब हेर्नु त बेस के छ यहाँ साथीहरू, ध्यान दिएर हेर्नु होला। यो बुझिसक्नु भएको छ, यो जुन मैले मल्टिप्लाई गरेँ ए इन्टु बी एबी, जस्तै कि यहाँ ए अनि बी माइनस सी, ए यक्सको पावर ए मल्टिप्लाई बी हो कि न, त्यो फेरि ए बी नै आउने हो डाइरेक्ट, यसरी मैले लेखिदिएको है, अरू केही पनि होइन। ल, यसलाई म अलगबाट पनि एकचोटि सम्झाउन चाहेँ। बी जस्तै हामी अल्जेब्रामा पढ्दाखेरि ए मल्टिप्लाई बी, यहाँ केही छैन plus plus minus minus A multiply C AB minus AC जुन हामी गरिरहेको छौँ त्यसरी म गरेको है, अरू केही पनि होइन। अब त बेस सब सेम छ अनि मल्टिप्लाईको फर्ममा छ भने पावरलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। एबी माइनस एसी प्लस अब यो बिसी माइनस एबी प्लस अब फेरि यो एसी माइनस एबी। यति भइसकेपछि अब के गर्छौँ, पावर जुन छ मिल्ने मिल्ने वाला जोड घटाऊ। अब जुन जोडिरहेछ त्यसलाई जोड्ने, घटाइरहेछ त्यसलाई घटाउने, जुन कटिरहेछ त्यसलाई काट्ने, हैन? एबी एबी एउटा एबीबाट एउटा एबी गयो भने 0, एबी अनि केही अगाडि छैन भने 1 हो। त्यही भएर एउटा एबीबाट एउटा एबी गयो त यो कट्यो, हैन? त्यसै गरी एसी अनि एसी माइनस प्लस भनेको माइनस, त्यो एउटा एसीबाट एउटा एसी गयो भने 0 भनेको यो पनि कटिहाल्यो। बिसी अनि एउटा कुरा बिसी, हैन? यहाँ बिसी छ भने यो त साथीहरू बिसी हुनु पर्यो, एसी यो भयो अनि यो बिसी हुनु पर्यो कि हैन? यहाँ मैले रङ लेख्दै थिएँ अनि यो क्यान्सल आउट, ठिक छ। अब अगाडि अब सबै पावर कटिसकेपछि एक्सको पावर 0 अनि एक्सको पावर अनि एक्सको पावर 0 चाहे ए को पावर 0 छ भने त्यो 1 हुन्छ भने ल अफ इन्डिसेसमा हामीले यो कुरा सिकेको छौँ। अनि तब यो के भयो साथीहरू? 1 भयो। त यो हाम्रो एन्सर भइसक्यो। अब नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन हाम्रो रहेको छ त्यस्तै सेमै क्वेसन छ। त यस्तो जति पनि क्वेसनहरू छ सबभन्दा पहिला म जब एउटा सम्झाइसक्छु भने त्यो भिडियोलाई पुस गर्नुहोस् र नेक्स्ट भिडियो आफै बनाउने प्रयास गर्नुहोस्। अनि यदि बनिहाल्यो भने त धेरै राम्रो, यदि बनेन भने भिडियो त म बनाउँछु, त्यहाँबाट तपाईँहरू हेर्नुहोला है। अब यति गरिसकेपछि नेक्स्ट क्वेसन हाम्रो यही हो। अब यसलाई कसरी सोल्भ गर्ने? यहाँ पनि सेम कुरा, पावर जुन हामी यसरी गऱ्यो त्यही त यहाँ अब केही छैन, डबल पावर दुई दुईवटा दिइदिएछ, त्यसले केही मतलब छैन। पावर के छ? ए को पावर बी र होल पावर सी, त पावरलाई जहिले पनि मल्टिप्लाई गर्ने हो। यो यति क्लियर तपाईँहरूको दिमागमा बसेको हुनु पर्यो। त्यहाँ पावरलाई पहिला हामी सोल्भ गर्छौँ। ए एक्स प्लस वाई दुई दुईवटा छ भने ब्राकेटमा राखौँ कन्फ्युज नहुनुको लागि। यो भयो मल्टिप्लाई why plus Z अनि why minus Z. योभन्दा बिचमा केही छैन भने मल्टिप्लाई हो, मैले मल्टिप्लाईको फर्ममा गरिदिएँ। अब यति त बुझिसक्नुभयो। अब यति बुझिसकेपछि पावर त सेम छ, सरी बेस त सेम छ, त पावर जोड्दा पनि भयो। तर अहिले यसलाई अझै के सोल्भ हुन सक्छ, अझै सोल्भ हुन सक्छ, काटकुट के हुन सक्छ भने त्यो पहिला गरिदिनु पर्यो, न त यो हिसाब लेन्दी हुन जान्छ साथीहरू, झन् ठुलो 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 बन्न जान्छ। त हेर्नुहोस् त यहाँ यो यति हेरेर तपाईँलाई केही याद आइरहेछ? यदि तपाईँ अल्जेब्रा राम्रोसित पढ्नुभएछ भने तपाईँलाई पक्कै केही न केही याद आइरह होला साथीहरू। के कुरा याद आइरहेछ भने म यहाँ तपाईँहरूलाई बताउँछु। A plus B A minus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। त हेर्नुहोस् त यहाँ एक्स प्लस why अनि एक्स माइनस why भनेको x square minus y square हैन, यो फर्मुला अनुसार। ल म यहाँ लेखेँ है, x square minus y square into यो पनि त्यही फर्मुलामा जान्छ साथीहरू, y square minus z square into a, यो पनि त्यही फर्मुलामा गयो, z square minus x square. अब यसलाई हामी पावर एड गर्छौँ, यानि कि बेस सेम छ, ए को पावर बी र ए को पावर सी छ, यानि कि मल्टिप्लाईको केसमा, के को केसमा? मल्टिप्लाईको केसमा आउनु पर्यो। फेरि यहाँ जोड अथवा घटाओ अथवा भागा भयो भने त्यो फेरि यो रुल्स लाग्दैन, यहाँ मल्टिप्लाई हुनै पर्यो। हेर्नुहोस् त मल्टिप्लाई त छँदैछ, त अब पावरलाई के गर्ने? बी प्लस सी, हो कि न? A x square minus y square plus y square minus z square plus z square minus x square. अब यहाँ यो जोड्नेवाला छ, यो पावर जोड्नेवाला छ भने जोड्ने, घटाउनेवाला छ भने घटाउने, कट्नेवाला छ भने काट्ने। एक्स स्क्वायर र यहाँ एक्स स्क्वायर, यो केही पनि होइन है। एउटाबाट एउटा एक्स स्क्वायरबाट गयो भने त जिरो भनेको यो कटिहाल्यो, प्लस माइनस भएर कट्यो, यो पनि यहीँ छ कट्यो, यो पनि कट्यो। ए को पावर के आयो साथीहरू? तपाईँको जिरो। त ए को पावर जिरो भनेको त 1 हो, हो कि होइन? त्यो एन्सर भयो। ल अब नेक्स्ट क्वेसनतिर जान्छु। नेक्स्ट क्वेसन के छ साथीहरू त्यो हेर्नु होला। नेक्स्टमा पनि खासै केही छैन, यस्तै क्वेसन छ होइन। त नेक्स्ट क्वेसन हाम्रो सी नम्बर रहेको छ। सी नम्बरमा के भनिरहेछ? एक्सको power 2a plus 3b into एक्सको power 3a minus 4b अनि तल एक्सको power a plus 2b into एक्सको power 4a minus 3b। अब यसलाई पनि हामी सोल्भ गर्ने हो, यसमा केही पनि खासै गाह्रो छैन। अब एउटा कुरा तपाईँहरूले के ध्यान दिनु पर्यो साथीहरू, यहाँ बेस सेम छ, छ कि छैन? हो, सेम छ भने के गरिदिनु पर्यो? पावरलाई हामीले जोडिदिनु पर्यो, सिम्पल उपाय हो कि होइन? त जोडिदिने, के गर्ने? अब तपाईँले यसलाई ब्रेक गरेर पनि बनाउन सक्नुहुन्छ अर्को तरिकाले, जुन कि म फेरि यता एक्सप्लेन गर्छु।
2a plus 3b, अनि फेरि यो यसलाई पनि प्लस गर्ने 3a minus 4b। यहाँ समझमा आइसकेछ। अब तल पनि बेस सेम छ अनि पावर जोडिदिने a plus 2b, यो मैले यहाँ गरेँ। अब यसको लागि प्लस अनि 4a minus. अब यो के कट्नेवाला छ कि जोड घटा हुनेवाला छ, केही हुनेवाला छ भने त्यसलाई गर्ने 2a अनि 3a प्लसमा छ हैन, त्यो के भयो 3 2 5a। त्यसै गरी अगाडि 3b अनि माइनस 4b, त 3b बाट माइनस 4b घट्यो भने माइनस b आउँछ। किन? किनकि यो ठुलो छ है, यहाँ केही छैन प्लस, त प्लस माइनस माइनस, जुन ठुलो हुन्छ त्यसको साइन लेख्नुपर्छ। अर्को हामीहरू सानो हिसाबमा पैसा क्यारी जुन लिन्छौँ त्यो हिसाबले है। ल त्यहाँ माइनस बी, 1b लेखौँ चाहे बी लेखौँ, त्यसले केही पनि खासै फरक पर्ने छैन। ल 1b नै लेखिदिरहेको छु। अब तल अब हेर्नु होला यक्स ए र 4a यानि कि 5a। अब फेरि यसलाई प्लस माइनस माइनस भइहाल्छ, अगाडि प्लस छ, यसको अगाडि माइनस छ, प्लस माइनस माइनस यानि कि फेरि माइनस 1b। अब यहाँ हामी के गर्छौँ, यो डाइरेक्ट कट्छ, क्यान्सल आउट हुन्छ यो। अथवा अर्को तरिकाले क्यान्सल आउट गर्नुभन्दा पनि राम्रो, जब हामी ल अफ इन्डिसेस च्याप्टर पढिरहेछौँ भने यसलाई डाइरेक्ट क्यान्सल किन गर्ने, यसलाई हामी ल अफ इन्डिसेसलाई एप्लाई गर्ने। जस्तै कि अब जस्तै एप्लाई गर्नुको मतलब मैले के भन्न खोजेँ तपाईँहरूलाई, जस्तै कि अब यो तलमाथि सेम छ, काट्न पायो, तर ल अफ इन्डिसेस जुन च्याप्टर हामी पढिरहेको कारणले गर्दा जब यहाँ त लहरू लागिरहेको छ, यहाँ कुन ल लाग्छ, जस्तै कि एक्सको पावर ए अनि एक्सको पावर बी यदि छ भने यसलाई हामी के गर्नु पर्यो, एक्सको पावर ए माइनस बी गर्नु पर्यो भनेर हामीले पढेको छौँ। हो त्यो कुरा त यहाँ कमसेकम गर्नु पर्यो नि त। ल एक स्टेप यसलाई लगाउँ, 5a minus be, अनि यो जुन छ माथि गयो भने माइनस हो कि होइन, त माइनस त यहाँ त एउटा टर्म हुन्थ्यो भने डाइरेक्ट गर्न पायो, तर यहाँ एउटा र दुईवटा टर्म छ भने त्यही भएर यसलाई ब्राकेटमा हामी लेख्छौँ। एउटा छ भने त खासै केही फरक परेन, तर दुईवटा तिनवटा चारवटा छ भने जहिले पनि ब्राकेटमा लेख्छौँ। 5a minus 1b minus minus अनि प्लस भनेको माइनस भइहाल्यो, 5a अनि माइनस अनि माइनस भनेको तपाईँको प्लस 1b। अब हेर्नु होला यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट भनेको एक्स पावर 0 भनेको तपाईँले 1 एन्सर भयो, हो कि होइन? यहाँसम्म क्लियर छ नि? हेर्नु यो डाइरेक्ट जहिले पनि नकाट्ने, किन नकाट्ने, किनकि ल अफ इन्डिसेस च्याप्टर पढेको छु भने यो ललाई हामीले एप्लाई गर्नु पर्यो। अब कहीँ कहीँ तपाईँले सरले सिकाइदिनुहुन्छ चल तलमाथि सीमा चाहिँ काटिदिनु त काटिदिने, अब म त्यसलाई केही भन्न सक्दिनँ, तर हामीले जुन यो च्याप्टर पढिरहेछौँ भने यो रुल्सहरू एप्लाई गरेर सोल्भ गर्नुपर्ने भन्छ यो च्याप्टरले भन्छ कि। अनि यहाँ रुल्स केही छ जुन बनाएको छ, प्रोडक्ट रुल्स, क्वाइटेन्ट रुल्स होइन, जुन यता यो जुन यो रुल्स यो च्याप्टरको लागि केही बनाएको छ भने त्यो रुल्सलाई एप्लाई गर्नु पऱ्यो नि त, हो कि होइन? त्यही भएर यहाँ मैले एप्लाई गरेको। यदि एप्लाई नगर्दा भइहाल्थ्यो भने यो रुल्स किन बनायो, नबनाउनु पर्ने, हो कि होइन? ल अब नेक्स्ट कुरा अर्कोतिर जान्छु। अर्को क्वेसनमा के छ हाम्रो, सी पछि अब डी को पालो। डीमा पनि खासै केही छैन, तपाईँहरूले बुझ्नुहुन्छ भने मजाले भन्छु कि। 1 प्लस ए को power x minus y, 1 plus a power y minus x हो। अब पहिला यसलाई सल्युसन गर्ने हो अनि क्वेसन एकचोटि सार्ने हो, यहाँसम्म त क्लियर छ। अब यसलाई मैले सिम्प्लिफाई गरिदियो भने त्यो त गर्न पाउँछ, हो कि न? ल अफ इन्डिसेसमा पनि सिम्प्लिफाई गर्न पायो, कमन लिन त पाइरहेको हुन्छ, हो कि होइन? तर यो त सेमै छैन, यहाँ एक्स माइनस why छ, यहाँ why minus x छ, त अलिकति गाह्रो गाह्रो जस्तो हुन्छ कि तपाईँहरू लेन्दीतिर जान्छ। त्यही भएर अब यो जुन यहाँ जुन छ एउटा रुल्स हामीले यहाँ के पढेछौँ, यदि यो खण्डमा ए को पावर एक्स माइनस why छ भने ए को पावर एक्स हैन इन्टु ए को पावर माइनस why यसलाई अलग अलग गर्न पायो भनेर, अनि यसलाई अलग अलग गर्न पाउँछ। त्यसैपछि अलग अलग गर्न पायो भने अब यहाँ फेरि एउटा रुल्स के पढेछौँ साथीहरू, यसलाई 1 बाई ए को पावर why गर्न पायो भनेर हो।
त्यो रुल्स म यहाँ एप्लाई गर्नेवाला छु, अरू केही पनि गर्दैन। 1 प्लस ए को पावर एक्स इन्टु मैले डाइरेक्ट गर्छु है, डाइरेक्ट गर्न पाउँछ, 1 बाई ए को पावर why. बुझ्नुभयो? ल, यति बुझिसकेपछि यता पनि अगाडि गर्छु, 1 प्लस ए को power y into 1 by ए को पावर एक्स। अब यो मल्टिप्लाई भयो भने ए को पावर एक्स बाई ए को power y plus 1 by 1 plus ए को पावर why by ए को पावर एक्स। अब तपाईँ भन्नुहुन्छ सर डाइरेक्ट यो लेख्न पाउँदैन यो छोडेर? हो पाउँछ, यहाँ पनि रुल्स छ, लेख्न पाउँछ। तपाईँलाई यो रुल्स कसरी हुन्छ, यो बिना लेखेर डाइरेक्ट यो लेख्न पाउँछ, त्यो रुल्स सम्झाइरहेको छु। जस्तै अब ए को पावर एक्स अनि ए को पावर why छ भने यसलाई ए को पावर एक्स माइनस why लेख्न पाउँछ? पाउँछ। त जब यसलाई म यस्तो लेख्न पाउँछु भने यसलाई म यस्तो लेख्न पाउँछु त, डाइरेक्ट पाउँछु, हो कि हो? त यो जुन छ यसलाई मैले सक्छु, यति जुन छ यो एक्स नगर्दा पनि भयो, यो नलेख्दा पनि हुन्छ, डाइरेक्ट यो लेख्न पायो यो रुल्सको आधारमा। हो, ल अफ इन्डिसेस च्याप्टरले के भन्छ, त पहिला त्यो ल लगाइदिनुहोस्, ल गल्ती न सही लगाउनुहोस्, बस हिसाब बनिहाल्छ। यति दिमागमा कुरा राख्नु होला। तर त्यो रुल्सहरू छ यो दिमागमा क्लियर हुनु पर्यो कि यसरी आयो भने यसरी लगाउने, यसरी छ भने यसरी। अब तपाईँलाई रुल्सै याद छैन, रुल्सै समझमा आइरहेको छैन भने फर्स्ट अफ अल रुल्स सम्झनुहोस्, रुल्सलाई याद राख्नुहोस् र त्यसको लागि म सबै रुल्सहरू एक्सप्लेन गर्छु। त्यो यसलाई एकचोटि दुईचोटि हेर्नुहोस्, त्यसलाई एकैचोटिमा समझमा आइहाल्छ, नआए पनि दुईचोटि कमसेकम हेर्नुहोस् त्यसलाई। अब यहाँ पनि तल, यहाँ पनि केही छ भने 1 बुझ्नु पर्यो। पहिला त यसलाई सोल्भ गर्नु पर्यो नि साथीहरू, हो कि न, सिम्प्लिफाईवाला। ल त म पहिला तल तल सोल्भ गर्छु। अब यसमा केही छैन भने यानि कि ए को पावर यो यता मल्टिप्लाई भयो भने ए को पावर why plus ए को पावर एक्स आयो कि आएन? यदि समझमा आएन भने फेरि म यता सोल्भ गरेको छु, सेमै प्रोसेस हुन्छ, सेमै कुरा। अब जस्तै यहाँ केही छैन भने 1 छ, हो कि न? अनि यो एलसिएम लिने हो भने ए को पावर एक्सै आउने हो। अनि यहाँ र यहाँ यसलाई यसरी मल्टिप्लाई गर्छौँ भने त 1 मल्टिप्लाई ए को पावर एक्सै भइहाल्यो प्लस, हो कि न? अब यसलाई मल्टिप्लाई गर्यो भने यसलाई यो के भयो ए को पावर why. Clear छ? ल अब जुन छ नि यो जुन तलको डाइरेक्ट मलाई माथि लग्छु है, डाइरेक्ट लेख्नु पाउँछ, त्यही भएर डाइरेक्ट ए को पावर why अनि ए प्लस ए को पावर एक्स अनि 1 यो पनि माथि गइहाल्यो, ए को पावर एक्स प्लस ए को पावर why. अब यहाँ हेर्नु यो के छ, सेम छ, प्लसमा अगाडि पछाडि लेख्दा केही फरक पर्दैन, माइनसमा अगाडि पछाडि लेख्दा फरक हुन्छ, साइन चेन्जहरू हुन्छ। यहाँ प्लस छ, प्लस छ, यसमा पनि प्लस छ। त मैले के गर्छु, एक स्टेप यहाँ म लेख्छु, त्यसलाई म अलिकति तपाईँहरूलाई सम्झाउनको लागि मात्र एक पावर why plus एक पावर एक्स र यो यहाँ वाइ अगाडि छ भने यसलाई म वाइ अगाडि र यो पछाडि यो मात्र गर्न खोजेको, यो तपाईँले नलेख्दा पनि हुन्छ, चाहे मन छ भने तपाईँले यसलाई मिलाउनु होला, ठिक छ। सेम छ भने मैले के गरेँ, एलसिएम लिनु पर्यो, एलसिएम ए को पावर why plus ए को पावर एक्स, हो कि होइन? एलसिएम बुझ्नु भइरहेछ। अब अगाडि अब बेस सेम छ भने तपाईँहरूले यो बटापुरको जोड घटाउमा सिक्नुभयो होला कि 2/3 प्लस 4/3, यो तल तल सेम छ भने हामीलाई केही पनि गर्नु पर्दैन, यो मात्र माथिको जोड्नुपर्छ। हो त हामी माथिलाई के गर्छौँ, सिधै जोडिदिन्छौँ। हेर्नुहोस्, हो यहाँ साथीहरू डाइरेक्ट काट्न पाउँछ, यहाँ के गर्न पाउँछ तपाईँले, डाइरेक्ट काट्न पाउँछ। किन त हामीले पढेछौँ बेस यदि सेम छ र मल्टिप्लाई हुनु पर्यो, यहाँ के हुनु पर्यो, मल्टिप्लाई, तब मात्र बेस जोड्छौँ। यहाँ मल्टिप्लाई हुन्छ नि तब बेस के हुन्छ, जोडाउँछ। तर यहाँ मल्टिप्लाई छैन, के छ, एड छ।
छैन, एड छ। That wise यो तलमाथि सेम छ भने यो कटिहाल्यो, यहाँ एप्लाई हुनेवाला छैन। अनि यो के भयो? 1 एन्सर आइरहेछ। अलिकति म एन्सर मिलाउँछु पहिला। कति नम्बर? 1, 5 नम्बर होइन, 1 1 1 1 सबको 1 छ, जी र एचको एन्सर। ल अर्को नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हामीले डी गरिसक्यो होइन, डी भर्खर गऱ्यो, अब ई गर्छौँ। ई पनि साथीहरू सेम त्यस्तै छ, त्यो तपाईँहरू आफै पनि सोल्भ गर्न सक्नुहुन्छ, यसमा केही खासै छैन। यसलाई फटाफट बनाउँछु है। होइन, यहाँ माइनस वाला छ त यसलाई पनि एक्सप्लेन गर्नु पर्यो। अब यहाँ मैले के गरेँ, अघि जुन मैले यता एक्सप्लेन गर्दाखेरि तपाईँलाई जुन यो स्टेप नलेख्दा पनि हुन्छ भनेर यो भने, त म डाइरेक्ट यही वाला गर्नेवाला छु, किनकि यस्तो पनि पाउँछ, रुल्स मैले सम्झाइसकेको छु, अथवा फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु। ल, यसरी ए को पावर यम माइनस यन छ भने यसलाई ए को पावर यम बाई ए को पावर, यानि कि यो यस्तो छ भने यसलाई ए को पावर यम अनि यो माथि गयो भने माइनस यन, यानि कि यो बोथ साइड, त्यही भएर है माइनस एक्सको power m sorry n 1 minus एक्सको power an by एक्सको power यम। अब यहाँ जुन छ यो, अब यो त यता यहाँ केही पनि छैन भने 1 बुझ्नु पऱ्यो, केही छैन भने 1 बुझ्नु पऱ्यो, यसरी मल्टिप्लाई, यसरी मल्टिप्लाई, यसरी मल्टिप्लाई होइन। त पहिला म यसरी मल्टिप्लाई गर्छु एक्सको पावर यन, त्यसपछि यसरी गऱ्यो भने 1 मल्टिप्लाई यो र माइनस एकचोटि यसरी गऱ्यो भने एक्सको पावर। ल यो त अब मैले डाइरेक्ट लेखेँ, किनकि यहाँ एक्सप्लेन गरेपछि यता एक्सप्लेन गर्नु पर्दैन यदि तपाईँहरू बुझ्नुहुन्छ भने। अब यो डाइरेक्ट माथि गइहाल्छ। अब कसरी माथि गइहाल्छ त्यो कुरा पनि म तपाईँलाई एक्सप्लेन गरिदिन्छु है, अहिले नै म गरिरहेको छु। ल पहिला यता म गर्छु, यता हेर्नुहोस् 1 अनि यो ठुलो लाइन, सरी म एबिसिडीमा गरिरहेको छु, ए अनि ए बाई, सरी म यहाँ सी बी गरिदिएँ, अलिकति चेन्ज गरिदिएँ तपाईँलाई कन्फ्युज नहुनुहोस् भनेर। अब यो छ भने म यसलाई के गर्न सक्छु, यसको तल 1 लेख्न पाउँछु, ए बाई 1 अनि बी बाई सी गर्न पायो। अब यस्तो छ भने यसलाई ए बाई 1 अनि इन्टु यो तलको माथि अनि माथिको तल, त हेर्नुहोस् त जुन तल थियो त्यो त माथि गयो गएन हो, त्यही भएर जुन तल छ यो माथि आइहाल्छ। अनि 1 छ मल्टिप्लाई, त मल्टिप्लाई 1ले त केही फरक पर्दैन, त्यही भएर मैले 1 लेखिरहेको छैन। यहाँसम्म क्लियर। अब अगाडि, अब यहाँ के कुरा म एउटा भन्न चाहन्छु, यहाँ माइनस छ, योभन्दा अगाडि प्लस थियो साथीहरू, त्यही भएर अगाडि पछाडि यसरी लेखेर हामी डाइरेक्ट यानि यो जुन सेम लिन पाउँछ त कि त्यसमा केही फरक पर्दैन, तर यहाँ माइनस छ त्यसलाई अगाडि र पछाडि लेख्न पाउँदैन। यसलाई एलसिएम लिनु छ भने यसलाई त सेम बनाउनु पर्यो, सेम बन्नेवाला छ भने, छैन भने त बिना लिएर बनाउनुहुन्छ भने त धेरै लामो भइहाल्छ। त एलसिएम लिनको लागि म यसलाई के गर्छु, सेम बनाउँछु। पहिला म यसैले बनाउँछु, यसलाई यस्तो बनाएँ। अब यो जुन छ यसलाई म अगाडि लगेँ, यसलाई म रफली सम्झाउँछु। जस्तै यसलाई म अगाडि लाएँ अनि यो पछाडि यस्तो, त माइनस कमन लिन्छु भने एक्सको पावर यम र यो प्लस माइनस माइनस एक्सको पावर यो यन हो, किनकि यनलाई मैले अगाडि ल्याएको छु, त यम हेर्नुहोस् त अब यस्तो भयो। अब यसै एक्सको पावर यन अनि एक्स पावर यम भएको भएन, तर एउटा अगाडि के आइहालेछ, माइनस आइहालेछ, अगाडि के आइहालेछ एउटा माइनस हो, त यो माइनसले यसलाई माइनस बनाइदिन्छ। यानि कि म यहाँ एक, अच्छा म डाइरेक्ट नगर्ने, ल एक स्टेप म यसलाई ठुलै गरेँ, x power n, x power n minus एक्सको पावर यम प्लस एक्सको पावर यम, यो plus minus minus x power n minus x power m। अब यहाँ कुरा के छ साथीहरू, अब तपाईँले योलाई डाइरेक्ट यस्तो लेख्न पाउँछ, ठिक छ, त यो नलेख्दा पनि भयो, तपाईँलाई मन छ भने एक स्टेप लामो बनाउनुहोस्, होइन भने यो प्लस माइनस डाइरेक्टै माइनस यहीँ गरिदिने, अर्थात् यो नलेखेर यहीँ माइनस गर्न सकिन्छ। अब त यो के छ तलको यो सेम छ नि, हो सेम छ भने त इजी छ। यन अनि माथि पनि के गरिदिने, माइनस गरिदिने। किन यो जब तल सेम छ भने माथि हामीले डाइरेक्ट लेख्न पायो। अब तलमाथि सेम छ, तलमाथि त सेम छ तर यहाँ बेस सेम छ, तर यहाँ मल्टिप्लाई थोरै छ कि रुल्स लागु हुन्छ, चाहे डिभाइड थोरै छ कि रुल्स लागु हुन्छ। यहाँ माइनस छ त माइनसको लागि केही हुँदैन, डाइरेक्ट वान एन्सर। ठिक छ। ल अब अगाडि नेक्स्ट क्वेसन। नेक्स्टमा के छ, नेक्स्ट क्वेसन हाम्रो यफ नम्बर रहेको छ अनि यफ पनि हामी सोल्भ गर्छौँ। यफ नम्बर सोल्भ गर्दाखेरि 1 माइनस 3 को पावर माइनस 1 प्लस 3 को पावर 5 पावर माइनस सल्युसन त गर्नै पर्यो। अब यसलाई हामी सोल्भ पहिला के गरौँ, सिम्पल ब्राकेटको भित्रलाई सोल्भ गर्छौँ। यसलाई हामी नेगेटिभ छ भने पोजिटिभ बनाउन सकिन्छ, तलको माथि माथि त्यसरी पनि गर्न सकिन्छ। तल केही छैन भने 1 मानेर हामी त्यसरी पनि बनाउन सक्छौँ। तर त्यो अब यहाँ एक्स बाई वाईको पावर माइनसमा रहन्छ नि, त्यसलाई डाइरेक्ट तलमाथि गर्दाखेरि लेन्दी जाँदैन। तर एक्स यसलाई तलमाथि गरेर माइनस गर्नु पोजिटिभ गर्नु अलिकति यस्तो हिसाबहरू लेन्दी जान सक्छ। त्यही भएर दुवै तरिकाले तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। म पहिला यसलाई सोल्भ गर्छु। 1 माइनस 1 बाई 3 को पावर 5 लेख्न पाउँछ। अब तपाईँ भन्नुहुन्छ सर कसरी पाउँछ, त्यो म कुरा यहाँ सम्झाइरहेको छु। ए को पावर माइनस 2 चाहे 3 चाहे 4 जे पनि छ त्यसलाई 1 बाई ए को पावर 4 लेख्न पाउँछ हो, त्यही भएर मैले यसलाई यस्तो लेखिदिएको, अरू केही पनि होइन। यहाँ त छैन, यहाँसम्म ठिक छ। अब यसलाई सोल्भ गरौँ। यसरी मल्टिप्लाई, यसरी मल्टिप्लाई, यहाँ केही छैन भने 1 हो कि न, योभन्दा पहिला जुन मैले सिकाएको थिएँ त 3 को पावर 5 र 5 माइनस 1। अब यो 3 पावर 5 यो भ्यालु निकालेर बनाउनुहुन्छ त अलिकति क्यालकुलेट गर्नुपर्छ, 3 इन्टु 3 इन्टु 3, त्योभन्दा राम्रो यस्तै राखेर सोल्भ गरौँ। अनि यहाँ जुन माइनस छ यसलाई राखौँ है। अब यो जुन छ यसलाई, अब यसलाई हामी उल्टाइदिन्छौँ। यहाँ केही छैन भने 1, त 1 अनि तल 1 माइनस 3 पावर 5 हो कि होइन। अनि पावर जुन छ साथीहरू यहाँ माइनस 1 छ, मैले गल्ती गरिदिएको छु कि मसँग गल्ती भइरहेछ अलिअलि केही न केही। यहाँसम्म क्लियर छ नि। ल अब यसलाई पनि पोजिटिभ बनाइदिउँ। त 3 पावर 5 माथि 3 पावर 5 प्लस पावर 1 छ भने लेख्दा नलेख्दा केही फरक पर्दैन। अब त 1 भइहाल्यो, त 1 म लेख्दैन। 1 माइनस 3 पावर 5 3, यो जुन छ नि मैले 35 लेखेको छैन, 3 को पावर 5 लेखेको छु है, कन्फ्युज नहुनु। अब हेर्नुहोस् त फेरि बेस के छ, सेम छैन, तर बेसलाई सेम गर्न सकिन्छ अगाडिको पछाडि गएर, त म त्यही कुरा गरिदिरहेको छु। 3 पावर 5 माइनस 1, त यो जुन छ डाइरेक्ट मैले गरेँ भने हाल्छ र यसरी यो अनि यसरी गइहाल्छ, जुन योभन्दा जस्ट मैले अगाडिको क्वेसन सोल्भ गरेको थिएँ त्यही तरिकाले। 3 को पावर 5 माइनस 1 अनि 3 को पावर 5 माइनस माथि डिटो सेम हो कि न त, क्यान्सल आउट इक्वल टु 1। अब यही कुरा तपाईँले यो जुन 3 को पावर 5 छ यसलाई पनि सोल्भ गरेर कति आउँछ क्यालकुलेटरले गर्नुपर्छ, त्यो गरेर भ्यालुहरू हालेर पनि घटाए उठाएर काटेर पनि गर्नुहुन्छ भने सेम कुरा आउने हो। ल अब नेक्स्ट क्वेसन, ल अब सोल्भ गर्छौँ। यहाँ त यसमा मैले अब केही हेरिरहेको छैन के गर्ने, त डाइरेक्ट अब यसैलाई माइनसलाई प्लस गर्नु पऱ्यो, भित्र त कुनै रुल्सहरू एप्लाई हुनेवाला छैन। तल 1 छ त माथि 1 आ ए प्लस बी आ पावर 1, त 1 लेख्नुहोस् नलेख्नुहोस् केही फरक पर्नेवाला छैन। अब यसलाई सबैलाई हामीले के गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो। यो जुन छ 1 बाई ए भइहाल्यो, यो पनि 1 बाई बी भइहाल्यो, हो कि होइन। पावर 1 1 लेख्नुहोस् चाहे नलेख्नुहोस्, म हटाइदिएँ, यो छैन है। त पहिला मैले यसलाई सोल्भ गर्छु।
किनकि यो त अलरेडी सोल्भ छँदैछ, यो पनि 1 हटाइदिने, केही पनि फरक पर्दैन। 1 by A plus B into, अब यो के हुन्छ, यसरी मल्टिप्लाई, यसरी मल्टिप्लाई र यसरी मल्टिप्लाई गर्दाखेरि एबी हो कि होइन, र यसरी मल्टिप्लाई गर्दा 1 मल्टिप्लाई बी अनि प्लसको प्लस अनि यसरी मल्टिप्लाई गर्दाखेरि ए। यहाँसम्म क्लियर छ। अब यसलाई हामीले सिम्प्लिफाई गर्दा एकछिन यो कुरा फेरि म एक्सप्लेन गर्छु यहाँ। अब साथीहरू यहाँ हामीले सिम्प्लिफाई केही गर्न जरुरत पर्दैन, किन हेर्नुहोस् त यहाँ प्लस थियो तब न हामी यो सिम्प्लिफाई गर्यौँ, तर यहाँ प्लस थोरै छ कि सिम्प्लिफाई गर्छु। यो जुन छ नि यो सिम्प्लिफाई, यो मल्टिप्लाई बेला जुन बताइरहेको छु त्यो प्लस र माइनस भएको बेला मात्र गर्नु होला, मल्टिप्लाई बेला गर्नु पर्दैन, डिभाइड गर्नु बेला गर्नु पर्दैन। त यहाँ त मल्टिप्लाई छ, त मल्टिप्लाई छ भने माथि माथि मात्र मल्टिप्लाई हुन्छ यसरी, बुझ्नुभयो हो। त योसँग मल्टिप्लाई यदि गर्नुभयो भने बी प्लस ए अनि तल गऱ्यो भने बी बी सरी ए नछ, A plus B into A B, यहाँ समझमा आइसकेको छ। अनि प्लस माइनस छ भने यसलाई अगाडि पछाडि मिलाउन पाउँछ, यसले केही फरक पर्दैन। मैले यसलाई अगाडि पछाडि मिलाइदिएको छु, A plus B A plus B into A B, होइन। यो र यो कटिहाल्यो, कट्यो नि। अब यसलाई लेख्न पाउँछ, त बच्यो कति, एबी, यो एन्सर भयो, बुझ्नुभयो। ल अब नेक्स्ट क्वेसन। अब साथीहरू यो क्वेसन अलिकति अब फेरि ध्यान दिएर हेरौँ। यहाँ त सबमा minus y minus one minus one. अब यो ब्राकेटको भित्र हो किन, ब्राकेटको भित्र सोल्भ गर्ने, त्यसपछि बाहिर सोल्भ गर्ने। पहिला बाहिरको पनि सोल्भ गर्दा हुन्छ, तर भित्रको सोल्भ गर्ने, बाहिरको पनि सोल्भ गरेर म तपाईँहरूलाई बताउँछु है। जस्तै गर्दाखेरि ए को पावर माइनस वान छ भने वान बाई ए लेख्न पाउँछ हो, त म यसलाई लेख्छु one by y one by x plus यसलाई पनि वान बाई गऱ्यो भने वान बाई why. यहाँसम्म क्लियर छ नि, माइनस वान। त्यसपछि अब मैले ए बाई बी र सी बाई डीलाई ए बाई बी इन्टु यो डी माथि र सी यसरी सोल्भ गर्न पाउँछ हो, त त्यही भएर म यसलाई त्यसरी नै सोल्भ गर्छु। Y by one by y into x by one plus one by x one, माथि माथि मल्टिप्लाई भयो भने एक्स, वान मल्टिप्लाई एक्स भनेको एक्स, अनि यो भनेको वाई, यो भनेको तपाईँको वाई, यो भनेको एक्स हो। अब यहाँ तल थोरै सेम छ कि हामी डाइरेक्ट सिम्प्लिफाई एउटै लेखिदिन्छु, सेम छैन त यसरी मल्टिप्लाई, अब यसरी मल्टिप्लाई एक्स इन्टु एक्स, अब यसरी मल्टिप्लाई एक्स why into, यो भनेको तपाईँको सबको बाहिर एउटा माइनस वान छ, यो मैले बिर्सिरहेको छु है। ल अब यो भनेको एक्स स्क्वायर, यो भनेको why square, यो भनेको एक्स why minus one, ठिक छ। पछि माइनस वानलाई हटाउनु पऱ्यो भने तलको माथि माथिको तल एक्स why र x square plus y, one power लेख्दा पनि भयो, नलेख यो वान जुन तब पनि भयो है, एन्सर भयो। अब यो जुन मैले भने नि यो सोल्भ गर्दा पनि हुन्छ, त्यसलाई सोल्भ गर्दा हुन्छ होइन। म यहाँ सोल्भ गरेर हालिसकेँ, त्यो मैले सुरुमै सोल्भ गरेको थिएँ, तर मसँग अलिकति मिस्टेक के भएको थियो। अब यो कुरालाई मैले यहाँ वाइ पावर माइनस वान र x power minus one plus x power minus one र why power minus one छ। त यो जुन छ नि यहाँभित्र दुवैमा हुनु पऱ्यो है, तलमाथि सबमा माइनस, यदि एउटामा पनि छ भने त्यो फेरि यो लागु हुँदैन, यता पनि माइनस, यता पनि माइनस, यता पनि माइनस। त्यति बेला के हुन्छ, यो क्यान्सल आउट भएर सिधै why by x र प्लस एक्स बाई why यस्तै रहेछ नि। त जुन मैले सोल्भ गरेको छु यो यसपछि भिडियो जुन तपाईँ म एड गर्नेवाला छु त्यसमा मैले यो फर्स्टमा नगरेर रङ गरिनँ, त लास्टमा एन्सर मेरो उल्टा आइसकेको छ, त्यो पनि म त्यसमा हेराउँछु है, हालिदिएको छु, त्यो एकचोटि हेर्नु होला। तर त्यो रङ भित्र पनि सोल्भ पहिला गर्न पाउँछ, नपाउने कुरा होइन, तर यो मैले पहिला हटाइदिन्छु भने यो झन्झट हटिहाल्छ, न त एउटा झन्झट लागेको रहन्छ। हामी हरेक ब्राकेटको भित्र एउटा minus one minus one minus one हो कि होइन, सिम्पल यो तलको माथि माथिको तल गरेर हटाइदिन्छु।
वाइको पावर माइनस, सरी, तलमाथि गर्दाखेरि यो माथि गइहाल्यो, एक्स पावर माइनस वान, यो तल आइहाल्यो, प्लस यो फेरि माथि, यो तल। अब पावर वान त पावर वान मलाई मन छैन लेख्न, म लेख्दैन, किनकि नलेख्दा पनि भयो त। ब्राकेट पनि खतम, ब्राकेट पनि हटिहाल्यो। अब ब्राकेट पनि अब म यो दुइटालाई त्यसलाई पर्सनली सोल्भ गर्छु। अब यो जुन छ एक पावर माइनस वान भनेको वान बाई ए हो कि होइन? हो भने यसलाई मैले वान बाई एक्स लेख्न पाउँछु। यो बिचवाला लाइन ठुलो राख्नुको लागि कन्फ्युज नहोस्, क्लियर रहोस्। यसलाई पनि वान प्लस यसलाई पनि वान बाई why लेख्न पाउँछु, यसलाई पनि वान बाई एक्स लेख्न पाउँछु। एउटा कुरा तपाईँलाई के सम्झाएँ, ए बाई बी र यो ठुलो लाइन र सी बाई डी छ भने यसलाई हामीले कसरी लेख्न पाउँछौँ? ए बाई बी मल्टी र सी तल, यसरी लेख्न पाउँछु। हो त म त्यही कुरा यहाँ एप्लाई गर्नेवाला छु, अरू केही गर्नेवाला छैन। मल्टिप्लाई why by one प्लसको प्लस वान बाई why यो लेखेँ, मल्टिप्लाई यो यक्स माथि वान तल, वान मल्टिप्लाई why भनेको why, x multiply one भनेको यक्स, वान मल्टिप्लाई एक्स भनेको यक्स अनि why multiply one भनेको। यहाँसम्म त क्लियर छ। अब यहाँ त प्लस छ नि, भनेको फ्रेक्सनवाला एडिसन, यो यक्स मल्टिप्लाई पहिला गरेँ एक्स why, त्यसपछि यसरी पहिला म यता गर्नु पऱ्यो, यो सुरुवाला why plus अब यता हो किन यक्स, यो why square भयो प्लस एक्स स्क्वायर भयो र यता एक्स why भयो। तपाईँ यो यसरी नलेखेर डाइरेक्ट यो लेख्न पाइहाल्छ, यदि बुझ्नु भएछ भने y into y y square गरेर गर्न पायो। म एन्सर मिलाउँछु है, बढी त ब्रेक गरेको छैन नि, यतिसम्म भइहाल्छ होला। एउटा कुरा गाह्रो भयो हामीले गरेको, यो जुन छ माथि, यो जुन छ तल भएको छ एन्सरमा। एन्सर यस्तो रहेछ, x y by x square plus y square. हामीले कतै केही गल्ती गऱ्यौँ कि, हामीले गऱ्यौँ के, हामीले कतै केही गल्ती गऱ्यौँ कि, एकछिन म मिलाउँछु है, कतै केही गल्ती गरेको छु। साथीहरू यहाँ मैले के मिस्टेक गरिदिएँ नि, सिम्पल हो, ए बाई बीको पावर माइनस छ भने बी बाई ए गर्न पायो, माइनस हटिहाल्यो। तर त्यही कुरा यो पनि माइनसमा, यो पनि माइनसमा हो कि न, अनि ब्राकेट सरी यता म फेरि क्लियर छु, एक पावर माइनस वान, बी पावर माइनस वान र माथिबाट माइनस वान यस्तो छ भने यो माइनस माइनस क्यान्सल सब खतम भएर जब यो पुरा लङ प्रोसेसबाट हामी यसलाई एक्सप्लेनेसन गर्छौँ भने यो यहाँ लमा छैन, अब होला भने त्यो अहिले एक्सप्लेन गरेको छैन। यो सब के भइहाल्छ, यो माइनस माइनस सब हटेर ए बाई बीको ए बाई बी हाल्छ, किनकि यो माइनस माइनस सब क्यान्सल भइहाल्छ, त्यही भएर यो सिधाको सिधै रहिहाल्छ। जुन कि मैले यहाँ के गरिदिएँ, तपाईँले उल्टा गरिदिएँ, त्यही भएर यो रङ भयो होइन, सिधा रहेर आउँछ अनि त्यसपछि क्लियर हुन्छ। त म यो सिधा रहिहाल्छ, त जब सिधा रहिहाल्छ भने यो ठिक उल्टा उल्टा गरेर सोल्भ गर्नु होला, यो बनिहाल्छ है।